नमस्कार। आज हामी नेपाली संस्कृतिको एउटा अहम परम्परा गुरु पूर्णिमाबारे अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते। हो, यो दिन त ज्ञान दिने, बाटो देखाउने गुरुहरूप्रति सम्मान व्यक्त गर्न विशेष दिन हो नि।
हो नि, हामीसँग भएको जानकारी हेर्दा पनि यसको जरा त इतिहासदेखि आजसम्मै फैलिएको देखिन्छ।
आज हामी यसको मतलब ऐतिहासिक पक्ष पनि हेर्छौं, हिन्दू र बौद्ध परम्परामा यसको के महत्त्व छ अनि नेपाली समाजमा गुरु भन्दा के बुझिन्छ त्यो पनि खोतल्नेछौँ।
अनि कसरी मनाइन्छ विद्यालयमा, गाउँघरमा, अहिलेको समयमा के छ अवस्था, सहमै कुरा गरौँला।
हुन्छ।
त्यसो भए सुरु यसको पृष्ठभूमिबाटै गरौँ न। हिन्दू परम्परामा यो दिन विशेष हुनुको कारण के होला?
हिन्दू मान्यता अनुसार चाहिँ यो दिन महाभारत, वेद, पुराण लेख्नुहुने महर्षि वेदव्यासको जन्म जयन्ती हो।
ए, वेदव्यास।
हो, उहाँलाई त आदिगुरु मानिन्छ नि त, पहिलो गुरु जसले ज्ञानलाई व्यवस्थित गर्नुभयो। त्यसैले यो ज्ञान परम्पराप्रतिकै सम्मान हो।
ए, अनि बौद्ध धर्ममा पनि त यो दिन उत्तिकै महत्त्वपूर्ण छ भनिन्छ नि, बुद्धको पहिलो उपदेशसँग जोडिएको कुरा।
एकदम। गौतम बुद्धले ज्ञान पाएपछि पहिलो पटक सारनाथमा 5 जना शिष्यलाई उपदेश दिनुभएको दिन पनि यही हो, आषाढ शुक्ल पूर्णिमा।
ए,
यसलाई धम्मचक्र पवित्तन दिवस भन्छन्, मतलब धर्मको चक्र घुम्न थालेको दिन। दुवै परम्परामा ज्ञान र मार्गदर्शनको सुरुवातलाई सम्मान गरेको पाइन्छ।
यो त भयो इतिहासको कुरा। अब अलिकति हाम्रो नेपाली समाजतिर आउन। यहाँ गुरु भन्दा स्कुलको टिचर मात्रै त बुझिन्न होला नि, अलि फराकिलो अर्थ छ जस्तो लाग्छ मलाई।
बिल्कुल, त्यो गुरु देवो भव भन्ने जुन मान्यता छ नि, त्यो हाम्रो समाजमा गहिरोसँग गढेको छ।
हो त।
यसले स्कुलको शिक्षकलाई मात्रै होइन, जीवनमा ठिक बाटो देखाउने, सिप सिकाउने अथवा गाह्रो तर्दा सल्लाह दिने जो कोही पनि गुरु हुन् भन्ने बुझाउँछ।
जस्तो गाउँघरतिर कस्तो हुन्छ?
गाउँघरतिर हेर्नुभयो भने गाउँका बुढापाका, मान्यजन अनि गुठीका जानकारहरू हुन्छन् नि, उहाँहरूलाई पनि गुरु मान्छन्।
अँ अँ
धामी झाँक्री, पुजारी, जसले केही न केही सिकाउँछन्, मार्गदर्शन दिन्छन्, उहाँहरू सबै गुरु।
ए हो, त्यो त हो। अब विद्यालयतिर लागौँ, त्यहाँ त गुरु पूर्णिमाको अलि विशेष नै हुन्छ होला है, विद्यार्थीहरूले गर्ने सम्मानको तरिका।
निश्चय पनि। आषाढ शुक्ल पूर्णिमामा धेरैजसो स्कुलमा कार्यक्रमै हुन्छ। विद्यार्थीहरूले शिक्षकलाई फूलमाला लगाइदिने, टीका लगाइदिने, मिठाई दिने।
उपहार पनि दिन्छन् क्यारे?
हो, कहिलेकाहीँ सानातिना उपहार पनि। अनि कविता, गीत, नाटकबाट गुरुप्रति आदर देखाउँछन्। यो खालि देखावटी मात्रै होइन, यसले शिक्षक विद्यार्थीको सम्बन्धलाई अझ न्यानो बनाउँछ क्या।
गाउँतिर त शिक्षकलाई हेर्ने दृष्टिकोण अझ फरक र गहिरो हुन्छ भन्छन् नि, गुरु स्याब भनेर बोलाउने चलन।
हो त नि, सहरमा भन्दा गाउँमा शिक्षकको सम्मान अझ बढी हुन्छ। गुरुस्याब भन्ने शब्दले नै त्यो आदर देखाउँछ।
उहाँहरूको भूमिका पनि फरक हुन्छ कि?
हुन्छ नि, गाउँमा शिक्षक पढाउने मात्रै होइन, उहाँहरूले समाजमा चेतना फैलाउने, स्वास्थ्यको कुरा सिकाउने, सरकारी नियम कानुनबारे जानकारी दिने, एक किसिमले समाज सुधारक जस्तै।
ए,
त्यसैले त गुरु पूर्णिमामा घरमै बोलाएर खाना खुवाउने, आशीर्वाद लिने चलन पनि छ कति ठाउँमा।
तर अहिले त जमाना अलि बदलियो, प्रविधि आयो हैन, ई-लर्निङ जस्ता कुराहरू छन्। यस्तोमा पहिलाको जस्तो मानवीय गुरुको महत्त्व कतिको छ त?
खै, प्रविधिले ज्ञान लिन त सजिलो बनाइदिएको छ, यो मान्नै पर्छ।
तर
तर प्रविधिले जानकारी दिन्छ, तथ्य दिन्छ, मानवीय गुरुले जस्तो प्रेरणा, अनुशासन अनि त्यो व्यक्तिगत मार्गदर्शन, भावनात्मक साथ त दिन सक्दैन नि।
हो, त्यो त हो। विद्यार्थीको क्षमता चिनेर सही बाटो देखाउने काम त मान्छेले नै गर्ने हो।
हो नि, त्यो मानवीय स्पर्श त चाहिन्छ नै।
यति महत्त्वपूर्ण भूमिका भए पनि हाम्रा शिक्षकहरूका चुनौतीहरू पनि त कति धेरै छन्। कम तलब, साधन स्रोतको कमी।
एकदम। दुर्गम ठाउँमा जानुपर्ने बाध्यता, कहिलेकाहीँ अस्थिर नीतिहरू, यी सबै समस्याका बीच पनि उहाँहरूले जसरी ज्ञान बाँडिरहनु भएको छ त्यो साँच्चै ठूलो कुरा हो।
मनाउने तरिकामा पनि अलि परिवर्तन आएको देख्नुभएको छ, परम्परागत र आधुनिक तरिका मिसिएको जस्तो।
त्यो त छ। पहिले गुरुको घरमै जाने, पूजा गर्ने, ढोक्ने, टीकामाला लगाइदिने चलन थियो, त्यो अझै छ।
अहिले
अहिले सामाजिक सञ्जालमा लेखेर सम्मान दिने, कलेजहरूतिर बेस्ट टिचर अवार्ड जस्ता कार्यक्रम गर्ने, अनलाइनबाटै शुभकामना दिने चलन बढेको छ।
तर तरिका फरक भए पनि भावना त उही हो, सम्मान र कृतज्ञता, होइन त?
हो, मूल कुरा त्यही हो।
हाम्रो इतिहासमा र अहिले पनि त्यस्ता गुरुहरू हुनुहुन्छ होला नि, जसले समाजलाई साँच्चै केही दिनुभएको छ।
अवश्य हुनुहुन्छ। इतिहासमा हेर्ने हो भने भानुभक्तका गुरुदेखि लिएर आधुनिक शिक्षामा योगदान दिने कति हुनुहुन्छ। अहिले पनि हेर्नुहोस् न, कति गाह्रो ठाउँमा घन्टौँ हिँडेर पढाउन जाने शिक्षकहरू हुनुहुन्छ।
हो त नि।
उहाँहरूले नै देखाउनुहुन्छ कि गुरु हुनु भनेको जागिर मात्र होइन, यो त एउटा प्रतिबद्धता हो, समर्पण हो।
त्यसो भए यो सबै कुराबाट गुरु पूर्णिमाको खास सन्देश चाहिँ के रहेछ त? सार के हो?
यसको सबभन्दा ठूलो सन्देश भनेकै कृतज्ञता हो, जसले हामीलाई ज्ञान दियो, सिप सिकायो, सही बाटो देखायो, असल बन्न सिकायो, ती सबैप्रति आभारी हुने दिन हो यो।
उहाँहरू स्कुलका शिक्षक मात्रै नहुन पनि सक्छन्, होइन?
होइनन् नि, अभिभावक, दाई दिदी, साथीभाइ, कोही सल्लाहकार, जीवनमा थोरै भए पनि उज्यालो देखाउने जो कोही पनि गुरु हुन सक्छन्। उनीहरूलाई सम्झने दिन हो यो।
साँच्चै ज्ञान र मार्गदर्शनको महत्वलाई यो पर्वले सधैँ सम्झाइरहन्छ जस्तो लाग्छ। जबसम्म गुरुहरूको सम्मान हुन्छ, तबसम्म समाज बलियो रहन्छ।
हो, अनि एउटा कुरा सोच्न मन लाग्यो के हामीले गुरुहरूलाई वर्षको एक दिन मात्रै सम्झने कि उहाँहरूले दिएको ज्ञान र प्रेरणालाई हरेक दिन आफ्नो जीवनमा उतार्ने कोसिस गर्ने? यो सायद हामी सबैले विचार गर्नुपर्ने कुरा हो।
पक्कै पनि। सबैलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। ज्ञानको ज्योतिले सबैको बाटो उज्यालो बनाओस्।